सुरु गरौँ। खुरिमुल पोको थेवारुल वानसँग आस्यो। चित्रलाई हेरेर संवादलाई पुरा गर्नुस्। याङदोन नोङजाङेस इरेयो। याङदोन भनेके बङ्गुर फर्म, बङ्गुर फर्ममा काम गर्नुहुन्छ अनि होइन? याङखे याङ्गे नोङजाङेस इराको इसो कुखुरा फर्ममा काम गरिरहेको छु। इजे म हल्का हो, अब के गरौँ त? खुरिब गिरो दाना खुवाउने भाँडोद्वारा सोएगे गाईलाई सार्योरुल अथवा मगिरुल छुस्यो दाना दिनुस्। दाना खुवाउने भाँडोद्वारा गाईलाई दाना दिनुस्। साबुरो मगिरुल सुल्कायो बेल्चाद्वारा दाना दिम त अनि होइन? फागाजिरो छुस्यो मगद्वारा दिनुस्। अत्तन सारेरुल मन्ज छुल्कायो कस्तो आहार पहिला दिम त? दाना मात्रै भनेर बुझ्नु भएन अरेलाई, आहार आहार जनावरले खाने खाना। अनि फ्याप सार्यो बोधानुन घोलिएको आहार भन्दा चाहिँ सिपखातुन नल जस्तो कुन सार्यो छो पराल जस्तो नल जस्तो के दिने? सार्यो छुस्यो ठिक। आउनु आहार दिनुस्। यो घोलेको दानावाला बनाएको आहार भन्दा चाहिँ पराल जस्तो आहार दिनुस्। न्युन जगिता उन जगिता, न्युन जगी हप्ता उन जगी हप्ता। एको अनुभव छ अनि एको अनुभव छैन। एको अनुभव छ भनेपछि सिकाउन पर्दैन भन्ने अर्थ लाग्यो अरे, अनि एको अनुभव छैन भनेपछि सिकाउन पर्छ भन्ने अर्थ लाग्यो अरे। अनुभव भएपछि कोरियामा जानेको छु भन्ने अर्थ लाग्यो अरे। अत्तन इरुल कुनै पनि काम ख्वागए विगतमा खेङ्गम हे एक्सपिरियन्स गरी फुवाकना हेरेको अथवा खेङ्गमे फोजी मोतासमुल एक्सपिरियन्स गरी नहेरेको कुरामा नातानेन्दा देखा पर्छ। न्युन उन जगी इत्ता भन्यो भने एक्सपिरियन्स गरेको, अब अप्ता भन्यो भने नगरेको।
फाचिम हुँदाखेरि उनजगी इत्ता अप्ता, मक्ता मगुनजगी इत्ता खाएको अनुभव हुनु, अप्ता नहुनु। अनि फाचिम नहुँदा र रियल फाचिम हुँदाखेरि रियल हटेर न्युन जगी इत्ता अप्ता, खाँदा खान जगी इत्ता अप्ता गएको अनुभव हुनु नहुनु। मान्दुल्दा मान्दुल जगी इत्ता, यहाँ रियल हटो नियन आयो, जगी इत्ता अप्ता बनाएको अनुभव हुनु नहुनु। तकपोकी를 먹어본 적이 있어요? 떡볶이 खाइहेरेको अनुभव छैन, खाएको एक्सपिरियन्स छैन। 고향에서 닭을 키운 적이 있어요? गाउँमा कुखुरा पालन गरेको अनुभव छ, कुखुरा पालन गर्न आउँछ। 양우 농가에서 일해 본 적이 있어요? 양우 भने के? गाई फर्म। गाई पालनमा काम गरिहेरेको अनुभव छ। ल अब यहाँ भबलाई हामीले न्यून उन जगी इत्तामा परिवर्तन गर्नु पर्यो। खोगिवा खाची मुन्जाङ्गल सुस्यो उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। खोयाङेस सोरुल खिउदा, गाउँमा गाई पालन गर्नु। खोयाङेस सोरुल खिउन जगी 있어요, गाउँमा गाई पालन गरेको अनुभव छ। खिउदा खिरुदा सेम, खिरुदाको खिल्लयो हुन्छ है, खिल्लयो, खिल्लयो गाई पालन गर्छु, गाई नै पालन गर्छु, जे पालन गरे पालन गर्छु। मोनेगिरल हेफोदा, मोनेगी भने के? रोपाइँ गरी हेर्नु। के बनाउनु पर्यो? बोदाबाट बोनजगी इसयो हो। यो गोलो लगाए ठाउँमा जगी इसयो लगाउने, अनि त्यो इन्टो लगाए ठाउँमा जगी अप्सयो लगाउने। अब छङ्गी योङजब किरिल सायाङादा अरे इलेक्ट्रोनिक वेल्डिङ मेसिन प्रयोग गर्नु, प्रयोग गरेको छैन बनाउनु पर्यो अरेलाई। अनि सायाङादाबाट सायोङ हानजगी अप्सयो, प्रयोग गरिहेरेको अनुभव छैन, गरेको अनुभव छैन, बाँकी यताको जस्ता तस्तै हुन्छ। मिल्लिङ छागबोल हे बोदा, मिल मेसिनको काम गरी हेर्नु, यसलाई गरी हेरेको अनुभव छैन, गर्न जान्दिनँ भन्ने बनाउनु पर्यो अरे। हेबन जगी अप्सयो, जगी अप्सयो। अनि याङ्खे जाङ्गेस इरादा, याङ्गे जाङ्गेस इरादा कुखुरा फर्ममा काम गर्नु, अब काम गरेको अनुभव छ भन्ने बनाउनु पर्यो अरे। इरान जगी, इरान जगी इसयो, काम गरेको अनुभव छ, इसयो।
영 또한 약사고 또는 약사고 लिस्टमा राइट अनि फेरि रङ गरेर फोगीवा खाच्छी तेवाए फस्यो। उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। यो के हो कोरियाको? राइट हो। यो के हो? रङ। हाम्रो यो भनेको यो भने जस्तो। अब यो खुबिगी भने के अरे? खुबिगी दाना बनाउने मेसिन, दाना खुवाउने मेसिन, खुबिगी खुवाउने उपकरण। छाक्तोङ फाङफबोल फ्यौदा त्यसलाई चलाउने अपरेट गर्ने तरिका सिक्नु। फोगी उदाहरणले भन्यो। अब यसले उदाहरणले सिकेको छ कि छैन भन्दा यसले सिकेको छु जानेको छु भन्यो अरे। अब तपाईँले त्यसलाई सिक्नु भएछ कि नै, सिक्नु भएछ भने फ्योन्जगितामा नाले के गर्छ भन्दा आफूले गोलो लाउने हो कि हेर्ने? अब तपाईँले जान्नुहुन्छ कि नै? जान्नुहुन्न भने इन्टु लाउनु पर्यो अरे, जान्नुहुन्छ भने त्यसलाई नियन जगी इसयो भन्नु पर्यो अरे, जानेको अनुभव छ भनेर अथवा सिकेको अनुभव छ भनेर। अब यहाँ इन्टु लगाउनु भयो भने फ्योन जगी अप्सयो सिकेको अनुभव छैन भन्ने भयो अरे, तपाईँको आफ्नो कुरो ना म। अनि त्यसपछि छिङ्गु साथीको के छ त स्ट्याटस, त्यसले जानेको छ भने नियन जगी इसयो, जानेको छैन भने नियन उन जगी अप्सयो। के छ अब? ल यहाँ के भनौँ? खुबिगी छाक्तोङ फाङपबोल फ्योन जगी इसयो, दाना खुवाउने मेसिनद्वारा मेसिनलाई अपलोड के अरे अपरेट गर्ने तरिका सिकेको अनुभव छ? यस फ्योन जगी सिकेको अनुभव छ, जानेको छु भनौँ। फ्रम खुबिगिरुल छाक्तोङ आसु इच्यो, त्यसो भने दाना खुवाउने मेसिन अपरेट गर्न सक्नुहुन्छ? ने हेबोन जगी इसो, यास गरी हेरेको अनुभव छ, त्यो पनि गरी हेरेको अनुभव छ। खुबिगिरुल सुन हुए सेछक्तो हे फाचियो, दाना खुवाउने मेसिन प्रयोग गरिसकेपछि धुलाई पनि गरी हेर्नुभयो? आनियो अह सेछको हेफोन जगी अप्छ, धुलाई चाहिँ गरेको अनुभव छैन। अब छाक्तोङे फोदा अपरेट गरी हेर्नु, यासोर्नो के छ आफ्नो छिङ्गुको। अनि खुपिगरुल सुन हो सेछको लेपोदा धुलाई गरी हेर्नु के छ अनुभव आफ्नो छ छैन, साथीको छ छैन, मिलाउने तपाईँले। ल।
다라 씨, 사료를 줘본 적이 있어요?
아니요. 사료를 줘본 적이
그럼 오늘 한 다라 씨, 사료를 줘본 적이 있어요?
ल 다라지 사료를 주어본 적이 있어요? दाना दिइ हेरेको अनुभव छ? दाना दिनुभएको एक्सपिरियन्स छ? दाना दिन आउँछ भनेको?
아니요. 사료를 줘본 적이 없습니다.
아니요, अह 사료를 주어본 적이 없습니다. दाना दिइहेरेको अनुभव छैन, दाना दिन आउँदैन।
그럼 오늘 한번 해보세요.
그럼 오늘 한번 해보세요. त्यसो भने आज एकचोटि गरी हेर्नुहोस्, दिई हेर्नुहोस्।
사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 양을 맞추세요.
사료를 줄 때는 दाना दिँदाखेरि चाहिँ 항상 जहिलेसुकै 먼저 सुरुमा 저울로 तराजुद्वारा 무게를 재서 तौल नापेर 양을 맞추세요 मात्रा मिलाउनुस्। कति दिने हो पहिला जोख्नुस्, जति दिने गरियो छ भनियो छ त्यही अनुसार दिने हो अरे।
그리고 바가지에 담아서 주세요.
खुरीको फागाजी थामास र मगमा राखेर छुसेयो दिनुस्। पहिला जोख्नुस्, जोखेपछि मगमा राखेर दाना दिनुस्।
네, 해보겠습니다.
네, 해보겠습니다. हजुर गरिहेर्नेछु।
그런데 배합 사료랑 조사료를 같이 주면 될까요?
그런데 तर नि 배합 사료랑 घोलिएको दाना र राङ भनेको र राङिराङ अथवा सँग सार्यो राङ दानासँग छोसार्यो, छोसार्यो भनेको घाँसको दाना भन्नाले आहार, यो आहार र अर्को दाना खुवाउने दाना सँगै खाच्ची छुमेन तेल्कायो सँगै दियो भने हुन्छ त होला त? भन्न खोजेको हाम्रो नेपालीमा ठ्याक्कै बुझ्दाखेरि त्यो कुँडो र घाँस एकैचोटि हालिदियो भने हुन्छ त भनेको। कुँडो खुवाउँछौँ नि हामीले।
조사료를 먼저 주고 배합 사료는 나중에 주세요.
छोसार्यो 먼저 छुगो घाँसको दाना घाँसको आहार पहिला दिनुहोस् र फेआप सारेनुन घोलिएको दाना चाहिँ नाजुङ्गे छुस्यो पछि दिनुहोस्। पराल पहिला हालिदिनुहोस्, कुँडो पछि खुवाउनुहोस्। अब कुँडो सँगसँगै पराल हालिदिनु हो भने कुँडो खाइदिन्छ, मिठो हुन्छ, अनि पराल खान्न नमिठो हुन्छ भन्ने कुरो भयो यहाँ। पहिला ढेँडो खान्छौँ अनि लास्टमा थोरै भात खान्छौँ नि, त्यस्तै भनेको।
두 개를 같이 주면
थुगेरुल खाची छुम्यान दुईवटै सुरुमा दिनुभयो भने सँगै दिनुभयो भने
배합 사료만 골라 먹거든요.
फेआप सार्योमान खोल्ला मग्गदोनी हो, कुँडोको आहार मात्र छानी खाने कारणले हो। पहिला अलि नमिठो दिनुहोस्, पछि मिठो खाले दिनुभयो भने नमिठो खाएपछि मिठो, त्यसलाई मिठो हुन्छ भन्ने कुरो आयो।
네. 그럼 조사료를 먼저 준 후에
ने हजुर खुरम छोसारेरुल मन्ज छुनुए घाँसको आहार पहिला दिइसकेपछि
소가 다 먹으면
सोगा था मगुमेन गाईले सबै खायो भने घाँसको आहार सबै सिद्ध्याएपछि खाइसकेपछि
배합 사료를 주겠습니다.
फेआप सारेरुल सुगे सुमिदा दानाको आहार दिनेछु। पहिला घाँसको आहार हाल्नेछु, त्यो सिद्ध्याएपछि सकिसकेपछि दानाको आहार दिनेछु अरे।
다라 씨, 사료를
छिदाबी भयो जवाब दिएर थारासिनुन सारेरुल छुवा फस्यो। थाराजीले चाहिँ दाना दिएकी थिइन्, आनियो आन्चुवा बस्यो दिएकी थिएनन्। वे छु सार्यो वा फ्याप सारेरुल खाची छुमेन आन्दियो, किन घाँसको आहार र दानाको आहार सँगै दियो भने हुँदैन। किन हुन्न? फुगेरुल खाची छुम्यान फियाप सार्यो म्यान खोल्ला मग गदुन्यो, दुईटा सँगै दियो भने दानाको आहार मात्र छानी खाने कारणले हो। गदुनी भने के अरे एको कारणले हो। छिसिदोइन फियोनुल ग्वारुङा थेवाए फुस्यो, उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। सारेरुल सुधा दाना दिनु, फागाजिरुल सायाङादा मग प्रयोग गर्नु। इजे मुसुन छागबुल हल्कायो, अब के काम गरौँ त? सारेरुल सेया दिउ दाना दिनुपर्छ। सारेरुल चोन फोन जगी इसयो दाना दिएरेको अनुभव छ ने। सारेरुल छुवा फोन जगी इसयो यास दाना दिएको अनुभव छ। छल्दैन नै हो, राम्रो हुने भयो त। खुरम यगी इन्धन। त्यसो भने यहाँ भएको फागाजिरुल सागेस मग प्रयोग गरेर हेफोसेयो दिई हेर्नुहोस्। सारे मुगेरुल सिधा छौरुल सायङादा इजे मुसुन छागबुल हल्कायो, अब के काम गरौँ त? सारे मुगेरुल सेया दियो आहारको तौल जोख्नुपर्छ। सारे मुगेरुल छेन छे फोन जगी इसयो आहारको तौल नापी हेरेको अनुभव छ ने। मुगेरुल छे फोन जगी इसयो तौल नापी हेरेको अनुभव छ। छल्दैन नै हो, राम्रो हुने भयो त। खुरम यगी इन्धन। त्यसो भने यहाँ भएको छौलो तराजुद्वारा अथवा छौरुल सायङ हेस तराजु प्रयोग गरेर हेफुसे जोखी हेर्नुहोस्। यो अलग अलग चरणमा अलग अलग तरिकाले प्रयोग गरिन्छ भनिएको छ यहाँ। सिहम भनेको परीक्षा, एक्जाम। खोयाङ गाउँ, जन्मस्थल, बर्थ प्लेस। यसलाई छ नुवा भनिन्छ है, छ नुवा हलोप हुन्छ। ख्योवान सटै, साट्नु, सटै, एक्सचेन्ज। वियम खतरा। फोम इन्सुरेन्स बिमा। बिएङ्गी जहाज। म्यङाम, म्यङाम हको उच्चारण हुँदैन। ख्यङम, ख्यङम एक्सपिरियन्स अनुभव। यङयाङ प्रभाव। उन्दोङवा, उन्दोङवा स्पोर्ट्स सुज। सिरिङ लागु। अर्को के भन्नु मिल्यो यसलाई? कार्यान्वयन। फारिङ, यो त जारी हुनुपर्छ, जारी प्रकाशन। यस जारी गर्नु। प्रकाशन के हुने भयो यसको उच्चारण? फारेङ, यसको उच्चारण नभएपछि यता गयो अरे सिरेङ प्रकाशन। अनि यो ख्यरोन विवाह, उनेङ उनेङ ब्याङ्क, बनो बनो नम्बर, बनो भने के नम्बर, मुनुवा मुनुवा संस्कृति, सिनोदुङ ट्राफिक लाइट, खानोसा नर्स, अनि सामहेङसी। यो कोरियाको एउटा कविता रहेछ, कविता, यो कविताको नामै हो। यसको अर्थ रहेछ सामको अर्थ नछोड सपनाको साथ, नछोड सपनाको साथ। अनि हेङको अर्थ रहेछ हिम्मतले बनाउँछ बाटो। अनि सीको अर्थ रहेछ लेख जीवनको गीत। यो एउटा के रहेछ त? कविताको नाम रहेछ। सयौं थुङ्गा फुलका हामी भन्ने जस्तै एउटा टाइटल हो कि। हजुर, म्यङहाम, म्यङहाम visiting card, business card, card यो त इम्पोर्टेन्ट हो अति। ल छुक्सा छङ्सो ख्वाल्ले नहोई गोठको सरसफाई सम्बन्धित शब्दावली। सोनोङजाङ किरिग्यो गाई फर्म, सो छुक्सा पनि भन्न मिल्यो यसलाई गाई गोठ। थोइजी नोङजाङ थोइजी छुक्सा बङ्गुर फर्म। थाक नोङजाङ याङकेजाङ कुखुरा फर्म, पोल्ट्री फर्म। बुन्यो र फेसल मूल पनि भनिन्छ, गोबर मलमूत्र।
मुन्यो थेङ्क गोबर मलमूत्रको ट्याङ्की, खन्सो पराल, ट्र्याक्टर, यसलाई मेसिनले आएर बेर्ने हो। यो ट्र्याक्टरवाला मेसिन, ट्र्याक्टर जस्तो एक प्रकारको मेसिन हुन्छ, यसलाई फनफन्ती घुमाएर उतिखेर बेरिदिन्छ। हामीले के भन्छौँ त्यसलाई, भारी बाँधेर लैजाऊँ बिटा बान्ने भन्छ नि, के भन्छौँ? ल अब यहाँ छुक्सा छङ्सोनुन अतके हल्कायो, यहाँ उज्यालो भयो है, यहाँ बत्ती आयो भने चाहिँ स्पष्ट हुनु पर्यो। अलि यसलाई नोटिस गर, नोट हो यो भनेको, क्लियर हुनु पर्यो। गोठको सरसफाइ कसरी गरिन्छ त भन्दाखेरि अब यहाँ गोठको सरसफाइ गर्ने प्रक्रिया आयो अरे। सोरुल थारुन उबाङ्गुरो इदोङ सिकियो, गाईलाई अर्कै खामातिर, उबाङ भने के, यहाँ बाँधियो छ भने ऊ त्यहाँ लैजानु पर्यो कि खामातिर, किलातिर, ठाउँतिर। इदोङ सिकियो भनेको सारिन्छ। गोठको सरसफाइ गर्दा गाईलाई सबभन्दा पहिला गाई समातेर अर्कै ठाउँतिर सारिन्छ अरे गाईलाई। थोप्फापक्वा बुन्योरुल छियो, यो थोप्फा पनि के भन्ने त्यहाँ भएका अब त्यो गोबर फाल्दाखेरि गोबर मात्रै फालिन्छ र त्यहाँ हुन्छ नि बिग्रेको सामान, त्यसले अब बिगारेका सोत्तर भन्ने कि अब के भन्ने त्यसलाई, हो त्यो सोत्तर र गोबर हटाइन्छ भनेको त्यसले नखाएका, छोडेका, कुचेका, के गरेका त्यहाँ अब मलखातमा फाल्ने चिज हुन्छ नि थुप्रो, हो त्यो थुप्रो र गोबरलाई फालिन्छ भनेर बुझे पनि भयो अरे। मूल संसरले हो पानीले सरसफाइ गरिन्छ, त्यो सबै फालेपछि अब पानीले के गरिन्छ, सरसफाइ गरिन्छ अरे। त्यसपछि मुनमुगिरो के अरे फुनमुगिरो स्प्रेयरद्वारा छर्किने स्प्रेयरद्वारा सोदोग्यागोल पुर्यायो, ड्रेसिङको औषधि छर्किन्छ। ड्रेसिङको औषधि भनेके पेस्ट कन्ट्रोल गरिन्छ अरे, कीटाणु रहित बनाइन्छ अरे। अनि त्यसपछि फादागोल माल्यो, भुइँ सुकाइन्छ। सोरुल थासी उबाङ्गुरो उदोङ इदोङ सिकियो, गाईलाई फेरि किलातिर, खामातिर अथवा त्यसको खोरतिर, त्यसको बाँध्ने ठाउँ हुन्छ नि एउटा पक्का किलो राखिएको, त्यो ठाउँतिर सारिन्छ। के भन्ने त्यसलाई, यसलाई मैले के भनौँ, यसलाई भकारातिर भन्छु ल, बुझ्नुहुन्छ? भकारो, गोठभित्र भकारो भन्ने हुन्छ, त्यसलाई बाँध्ने ठाउँ हो, त्यो भकारातिर सारिन्छ। ल थोप्फाप भने के भन्ने, पनि नभन मलाई, यो एउटा फोहोर हो। सोत्तर नखाएको घाँस, अरू कुचेको नखाएको बिग्रेको भन्ने अर्थ ला। माथि छ हो, के छ माथि? ब्याङ्क। ल आलमाजुन गसल खोल्ला मुन्जाङ्गुल वाङसाङ आस्यो। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई पुरा गर्नुहोस्। मूल छङ्सो भने के रे? पखाल्नु, पखालाई। सोधोग्याक भने के? ड्रेसिङ। ड्रेसिङ भनेको त्यो हाम्रो हातखुट्टा शरीरमा मात्रै हो, त्यो काट्दाखेरि लगाउनेलाई ड्रेसिङ भनिँदैन कि पेस्ट कन्ट्रोललाई पनि ड्रेसिङ भनिन्छ। सरसफाइ गरिसकेपछि त्यहाँ कीटाणु नआउन् भनेर गरिने केमिकलको स्प्रे। बुन्ने हो गोबर मलमूत्र, मल भन्न नि अलि मिलेन त्यसलाई, गोबर, गोबरसँग अरू विभिन्न चिजहरू कुहिएर बन्यो भने त बल्ल मलमा गयो। अनि थोप्पा पनि के? स्याउला, स्याउला घसेटा के के हुन् ती अब काम नलाउने गाईले नखाएर छोडेको। अनि उबाङ भकारो। छनुन ओनुल छुक्सा छङ्सोरो लेसो। आज मैले गोठको सरसफाइ गरेँ। मन्ज सोरुल थारुन पहिला गाईलाई अर्कै उबाङरो इदोङ सिकेसयो भकारोतिर सारे। इदोङ सिकिँदा सार्नु। के के भने मैले इदोङ सिकिँदा? इजन आधा, नारुदा, उनबान आधा, ओमगिदा अनि इदोङ सिकिँदा सार्नु, टु मुभ। के चाहियो यहाँ? उबाङ भकारो। पहिला पहिला हामीले गाउँतिर क्यारिन्थ्यो भने जाडामा बिहान घाम लाउने बित्तिकै भैँसीलाई बारीमा लैजाने होइन, अनि बेलुका घाम अस्ताउने बेलामा बारीबाट सारेर गोठा ल्याउने, त्यो भकारोतिर सारेको भयो। खुरीको र थरन फोहोर मूल संसोरुल सिउगो फोहोरलाई पानीले सरसफाइ गरेर होइन, बुन्योरुल सिउगो गोबर मलमूत्रलाई हटाएर मूल संसोरुल आनु ए पानीले सरसफाइ गरिसकेपछि बुनमोगिरो स्प्रेयरद्वारा सोदोक यागोल कृषि के अरे ड्रेसिङको औषधि पुरीको छर्केर फादागोर माल्लासो भुइँलाई सुकाए। फादागी मारुन हुए भुइँ सुकिसकेपछि सेरेउन नयाँ थोप्पाबोल सोत्तरलाई कारासो बिछ्याए। सोत्तर अर्थ काल्दा भने के बिछ्याउनु। सो 1 2 3 4 5 यसरी मिलाउनु पर्यो। गे आधा ने तरिकाले गर्नु, ने तरिकाले ले गर्नु। यसलाई चाहिँ अर्डर दिँदा अर्डर र अनुमति, अनुमति दिँदा। सिकिँदा भने के अर्डर गर्नु, हराएको भने के अनुमति दिनु। घरिघरि चाहिँ यो सुझाव दिँदा पनि प्रयोग गरिन्छ। यो हुँदैन भनेर भन्दा। थोसोक्वानेस सिकुरब के हामी नान्दो लाइब्रेरीमा हल्ला तरिकाले गर्यो भने हुँदैन, हल्ला गर्यो भने हुँदैन। सोगा सिवनान मुरुल साजु मासिके आस्यो। गाईले चिसो पानी प्राय पिउने तरिकाले गर्नुहोस्। आजिजा सिगा थारिन्दु सिएगे साङजारुल ओम्गिगे 했어요। आजिजाजीले थारिन्दीलाई साङजारुल ओम्गिगे 했어요। बक्स सार्ने गरी भनिन्, सार्ने गरी भइन्। आगुङसिगा माधुसिएगे खोङ्गोरुल खाजेओगे थेसो। आगुङजीले माधुसीलाई औजार लिएर आउने भयो। यहाँ पास्ट टेन्समा आउँदा ने भयो भन्ने अर्थ लाग्यो, ने तरिका भयो। फोगिवा खाची मुन्जाङ्गुल फाकुसे उदाहरणसँग सँगै सेन्टेन्सलाई परिवर्तन गर्नुहोस्। फुवाङले भन्यो थारासी छुक्सा सम्पुङ्गेरुल के चुस्यो। थाराजी गोठको सोङफुङ्गी, के हो सोङफुङ्गी भनेको? भेन्टिलेटर ख्य छुस्यो अन गरिदिनुहोस्। फुयङसिगा थारासिएगे फुयङजीले थाराजीलाई छुक्सा सोङफुङ्गेरुल ख्यगे 했어요। गोठको भेन्टिलेटर अन हुने गरी गर भन्यो।
अन हुने तरिकाले गर, अन गरेर गर भन्ने अर्थला। छाराले भने माधुसी साङजारुल खुगी फेल्लो फुल्लिए छुस्यो। माधुजी बक्सलाई साइज अनुसार छुट्याइदिनुहोस्। अनि यहाँ हामीले भन्नु पर्यो सारा सिगा छारा सिगा माधुसीएगे साङजारुल खुगी फेल्लो फुल्ली हागे 했어요. फुल्ली छुआगे फुल्ली हागे 했어요. हेगे 했어요. फुल्ली हागे 했어요. छुट्याउने तरिकाले गर भनेर भन्नु। फुयाङले भन्यो थारासी छाङ्गोए खास सोधोक यागोल खाजे होस्यो। थाराजी गोदाममा गएर ड्रेसिङको औषधि लिएर आउनुहोस्। भाइ के भन्नु पर्यो? फुयाङसीगा थारासीएगे छाङ्गोए खास सोधोक यागोल खाजे ओगे 했어요. खाजे ओगे 했어요. लिएर आऊ भनेर, लिएर आऊ भन्ने तरिकाले भन्यो। लिएर आउने तरिकाले गर भनेर त्यसलाई हराएको। ओगे गर्न लगायो, नलगायो भनेर बुझे पनि भयो अरे। यहाँ न लगायो भन्दा बुझे पनि भयो। माधु आगुङसी फोजाङजिरुल छाकप चाङे खात्ता नौस्यो। प्याकिङ पेपरलाई काम गर्ने ठाउँमा लगेर राख्नुहोस्। माधुसीगा आगुङसी एगे फोजाङजिरुल छाकप चाङे खात्ता नोके 했어요. नोत्ताबाट नोके 했어요. राख्न लगायो, नलगायो भन्ने बुझे भयो। यो गे आधा ग्रामर। आगुङ छारासी नेलकाजी फाक्सुए रेबरुल फुत्य छुस्यो। आगुङसीगा छारासीएगे नेलकाजी फाक्सुए रेबरुल फुत्य छुगे 했어요. लेबल टाँस्न लगायो। यहाँ यो गेमा है पोइन्ट गरेछु मैले। यो गे आधा नलगायो अथवा नलगायो भनेर बुझ्नु पर्यो है। नलगाउनु, नलगाउनु अर्डर गर्दा अनि अनुमति दिँदा, काम गर्न लगाउनु। सोगा सिवनान मोरुल छाजु मासिगे आस्यो। गाईले चिसो पानी प्राय पिउन लगाउनुहोस्, सार्न लगाउनुहोस्, लिएर आउन लगाएँ, लगायो। खुरिमुल पोगो खुरुल वान्सङ आस्यो। चित्रलाई हेरेर हरपलाई पुरा गर्नुहोस्। यसले लगाएका कुरा उनीहरू सबै।
ले भन्यो फुयाङसी बुन्योरुल सिउसेयो, फुयाङजी गोबर सोर्नुहोस्। थारासिनन खुथोङान थुफाबुल खाजेहोस्यो, थाराजी चाहिँ त्यो अवधिसम्म सोत्तर लिएर आउनुहोस्। भातुसी थुप्पाबुल फादागे कास्यो, फाजी सोत्तरलाई भुइँमा बिछ्याउनुहोस्, काल्दाबाट रियल अटो यहाँ। अनि सुक्सागा अङमाङ्गिने यो गोठ लथालिङ्ग रहेछ त छङ्सो आसु सरसफाइ गर्नुहोस्। अनि छङ्सोगा कुन्नामेन छङ्सो थोकुरुल छङ्नी आस्यो, सरसफाइ सिद्धियो भने सरसफाइका औजारलाई, सरसफाइ गर्ने औजारलाई व्यवस्थापन गर्नुहोस्। अझै छुक्सारुल सिउच्याङको थोइगुनेछ, हिजो गोठ सरसफाइ नगरिकन ड्युटी छुटेर छुक्सागा अङमाङ इयसयो गोठ लथालिङ्ग थियो। खुरेस साङ्गुसीगा त्यसैले साङ्गुजीले छुक्सारुल छङ्सो हारागो एसमिदा गोठको सरसफाइ भनेर गर भनेर भन्नुभयो, रागो आधा भनेर भन्नुभयो। यसैसँग मिल्छ रागो आधा भन्ने कुरो ल्यायो यहाँ निर्देशन दिनु। फुयाङसीएगेनन् फुयाङजीलाई चाहिँ के भन्नुभयो? बुन्योरुल छिउगे आस्यो अथवा छिउरागो यसो, छिउगे आस्यो, छिउरागो यसो एउटै रहेछ ग्रामर। सरसफाइ गर भनेर काम लगाउनु भयो। थारासिएगेनुन थाराजीलाई चाहिँ खुतोङान त्यो अवधिसम्म थोपाबोल खाजे ओगे आस्यो अथवा खाजे ओरागो यसो सोत्तर लिएर आइज भनेर भन्नुभयो, काम लगाउनु भयो। भातसिएगेनुन भाटजीलाई चाहिँ थारासिगा खाजे होन्, थाराजीले लिएर आएको थोप्पाबोल फादागे कारागो यसो अथवा कागे यसो बिछ्याउन लगाउनु भयो। खुरीको छङ्सोगा खुन्नामेन र सरसफाइ सिद्धियो भने छङ्सो थोकुरुल सरसफाइका औजारलाई साधनलाई छङ्नी हारागो यसमिदा सरसफाइ गर के अरे व्यवस्थापन गर भनेर भन्नुभयो, निर्देशन दिनुभयो। यति पढौँ भयो।